एकदम क्लियर भन्नुपर्दाखेरि मैले भाउजूलाई के भन्यो भने, भाउजू प्लिज तपाईँ हिजो बिहान हिजो बेलुका त्यतिखेर साँझदेखि दाइ हिँड्नु भएको छ, तपाईँको फोनको प्रतीक्षामा पनि दाइ बस्नु भएको हुनसक्छ, एकचोटि फोन गरेर फकाउनुहोस् न, दाइलाई बोलाउनुहोस् न, फोन गर्नुहोस् त, फोन गर्दैमा के हुन्छ र म गर्दिनँ, म किन गर्ने फोन भन्नुभयो। अनि होइन नि गर्नु न, एकचोटि गर्दैमा के भयो त, अघि नै मैले फोन गरेको, मलाई फोन गरेको रहेछ। पछि मैले दुईचोटि फोन गर्दाखेरि मैले सुनिनँ, म बाथरुम गएको थिएँ, पछि मैले देखेर कल ब्याक गर्दाखेरि मनिषा के त हाम्रो सम्बन्ध अब यस्तै बिगार्ने नै हो त भनेर सोधेको थियो। अब के गर्ने भन्ने कुरा रिमा सेवा समाजमै जानु, म त्यहीँ आएर बोलाउँला भने मैले भन्ने कुरा उहाँले गर्ने बित्तिकै मलाई कस्तो फिल हुनु, ओहो घरमा आउनु नि त, कुरा गरौँला, के कसो गर्ने सल्लाह गरौँला भनेर बोलाउनुहुन्छ, बोलाउँछ कि बुढीले भनेर न दाइले फोन गर्नुभएको थियो होला। त्यसरी उहाँले चाहिँ त्यो भने मैले भन्नुभयो, आमै नि त भाउजूलाई दाइ चाहिए त रहेनछ, रिमा सेवा समाजमै जा, म त्यहीँ आएर कुरा गर्छु भनिसके पछाडि त दाइको मनमा के बिज्यो त, यसले त मलाई निकाल्नै खोजेकी रहेछ नि त, यसले घर आइज त भनिन मलाई भनेर दाइ झन् धेरै विरक्तिनु भयो होला भनेर मैले अझै भाउजू प्लिज तपाईँले त्यस्तो त भन्नुभएछ, अब फेरि एकचोटि फोन गर्नुहोस् त, दाइ पहिलाकै अवस्थामा पुग्न सक्नुहुन्छ, मलाई धेरै चिन्ता लागेको छ भन्दाखेरि उहाँले मेरो फोनमा पैसा पनि छैन, म फोन गर्दिनँ नानी। हिजोको दिनमा तपाईँले तारन्तार कतिचोटि फोन गर्दाखेरि चाहिँ पैसा भयो, आज तपाईँले एकचोटि फोन गर्नुहोस् न दा भाउजू भन्दा त्यस्तो भन्नुहुन्छ भन्ने शब्द शुद्ध मैले राख्दा पनि उहाँले त्यो कुरालाई इग्नोर गरिदिनु भयो। र खोज्न जाने त कहाँ हो कहाँ भेटियो त नानी, के छ त दाइ कतै फेला पऱ्यो त भनेर पनि सोध्नु भएन। यो कुरा साह्रै नै दुःख लाग्दो छ। यो कुरा हामीले भाउजूलाई गलत भन्न खोजेको होइन, तपाईँहरू कसैले पनि त्यो खालको गलत नबुझिदिनु होला। एउटा महिला, हामी पनि महिला नै हौँ, महिलालाई कसैले पनि गाली खुवाउन गाली गर्न चाहेर कसैले पनि त्यो कुरा गरिँदैन, तर व्यवहारले गर्दाखेरि आज भाउजूको यो सबै व्यवहार हेर्दै गर्दा दाई यो सबै कुराहरू गरेर रुँदै गर्दाखेरि साँच्चै हामीलाई धेरै नै दुःख लागेको छ। हिजो 6 महिना अगाडि त्यसरी अन्माएर एउटा छोरीलाई पठाएको जसरी त्यो अन्माएर पठाउँदाखेरि पनि मैले दाईलाई म ट्याक्सीमा पुऱ्याउन जान्छु, कोही आफन्तले हिजो मेरो दाईलाई लिएर आउने बेलामा मैले ट्याक्सी ड्राइभरले छिछि गरेर ट्याक्सीमा हाल्न नमान्दाखेरि मैले कति गरेर ट्याक्सीसँग हात जोडेर मैले दाईलाई यहाँ चढाएर ल्याएको रिमा सेवा समाजमा आज बेहुला बनाएर पठाउँदा म किन दाईलाई चाहिँ कार बोलाएर पठाउनै पर्दैन भन्दै गर्दा पनि भाउजूले आफै फोन गरेर भान्जा भनेर भान्जाको कार बोलाएर माइजू बनेर चाहिँ उहाँले मामालाई लिएर आमा बुढी आमालाई सुद्धा उहाँ झिकाएर यहाँ झिकाएर उहाँले नै त्यसरी अब त्यसलाई के भन्ने, दाइले लाइफ is drama भने जस्तो त्यो एक प्रकारको ड्रामा जस्तै देखियो अहिले आएर। त्यस्तो गरेर लानुभएको दाइलाई आज यो अवस्थामा फेरि रिमा सेवा समाजले सडकबाट उद्धार गर्दै गर्दाखेरि भाउजू तपाईँ हिजो कति महान नारी भनेर चिनिनु भएको थियो, आज तपाईँले आफूले आफूलाई नै कति महान साबित गर्नुभयो, त्यो आफै नै आफूलाई मनन गर्नुहोला भन्न चाहन्छु। म धेरै बोल्दिनँ, यी कुराहरू बोल्दै गर्दा नै साँच्चै तपाईँ दर्शकवृन्दहरू सबैजनाले बुझ्नु पनि हुन्छ। र भाउजूलाई म I love you so much भन्छु, किनकि तपाईँलाई मैले ती वचनहरू ती बाचाहरू गराएर मैले यो दाईको हात सुम्पिदिएको थिएँ, तर तपाईँले ती बाचाहरूलाई चाहिँ ठिक थियो, तपाईँलाई दाईदेखि चित्त बुझेको थिएन, दाईहरूका केही कति कमजोरीहरू थिए भने तपाईँले जुन ठाउँबाट लानुभएको थियो म त दाईको आमासरी बनेर दाईलाई पठाएको थिएँ। मैले दाईका कमी कमजोरी मलाई भन्नुभएको थियो भने बेला बेलामा बोलाएर यी कुराहरू यस्तो यस्तो भएको छ भन्नुभएको थियो भने, यहीँ आएर पनि केही सरसल्लाह गर्नुभएको थियो भने र दाईलाई मैले सम्झाउँदा पनि दाईले नमानेर केही गल्तीहरू गर्नुभएको थियो भने चाहिँ आज तपाईँले यतिसम्मको इग्नोर गर्न सुहाउँथ्यो। तर आज एकैचोटि यो वज्रपात पर्दाखेरि साँच्चै म एउटा आमा बहिनी मात्रै होइन, म एउटा आमा नै बनेर मैले यो सबै कुरा फिल गरेको छु। मेरो छाती धेरै चर्किएको छ। यो व्यवहार तपाईँले गर्नुहुन्न थियो। म त्यसको लागि चाहिँ हजुरलाई के भनौँ, धेरै धेरै धन्यवाद भनौँ कि अब के भनौँ, त्यो तपाईँ आफैले नै बुझ्नुहोस्। त्यही हो।
अम्बिका दाई, श्रीमती भने चाहिँ के रहेछ हेर्नु त, तपाईँले त खालि लाइफ is drama, हामीले चाहिँ त्यसमा अभिनय मात्रै गर्ने हो, जीवन भनेको चाहिँ ड्रामा नै हो भनेर चाहिँ पटक पटक भनिराख्नुहुन्थ्यो। त्यही ड्रामाकै एउटा कलाकार बन्नुभयो तपाईँ पनि, तपाईँको जीवन नै त्यस्तै नै बनिदियो। त्यो भएको भएर श्रीमती चाहिँ के रहेछ दाई?
बहिनी, पहिलो पनि मेरो लभ म्यारेज हो। म 18 वर्ष हुँदाखेरि उनी 16 वर्षकी थिइन्। पहिलो श्रीमती। मन दुवैजनाले मन पराएरै बिहा गरे हो। जीवनभर साथ दिन्छु भनेर कसम पनि खाएको थिइन्। मैले पनि त्यस्तो नेगेटिभ काम गरेको थिएन हो। दुईजना बिचमा कहिलेकाहीँ अब खटपट हुन्छ, भनाइ नै छ, उल्टो पनि नसोची बोल्दैन भन्छन्। त्यस्तो हुँदै गर्दाखेरि मलाई नराम्रोसँग लात हानेर पोते चुडाएर ऊ आफ्नो स्वइच्छाले विदेश गइन्। पहिले पनि 10 वर्षसम्म माइतमा बस्दा पनि मैले वेट गरेर पर्खेको थिएँ। मैले अब एउटा छोरा एउटा छोरी छन्, हुर्किसकेका छन्, बिहा गर्ने छोरीको त पछि बिहा भयो, छोराछोरी अब छोरो अहिले 23 वर्षको भयो, छोरी अहिले 25 वर्षको भइन्। अब त्यत्र त्यता सन्तान छन्, बेकारमा किन यो ऊ बिगार्नु भनेर मैले वेट गरेर म फेरि हेर्नुहोस्, म कुनै पनि त्यस्तो चाहिँ केटी मान्छेहरूले प्रपोज गर्दैमा म त्यसरी चाहिँ त्यो म त्यो खालको मान्छे होइन। सबै दर्शकहरूलाई पनि थाहा छ, मेरो आफन्त नातादारहरूलाई पनि थाहा छ यो कस्तो खालको मान्छे हो भन्ने होला। मैले आफ्नो पीडा बिर्सनुको लागि जाँड रक्सी खाएँ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो स्वास्थ्य बिगारेँ, तर मैले कसैको इज्जतमाथि दखल पर्ने काम मैले कदापि पनि गरेको छैन। हेर्नुहोस्, अनि त्यसरी धोका दिएर पोते चुडाएर आफू खुसीले हिँडिसकेपछि मैले त उनै हो, जीवनै उही हो भनेर पर्खिरहेको थिएँ। अब उसले त्यसरी लात मारेर हिँडिसकेपछि अहिले आएर म यहाँ यो बहिनीले उद्धार गरेर यहाँ मेरो स्वास्थ्य अवस्था पुरै यहाँ 7 टाँका लगाएको थियो, यो बहिनीहरूले नै यो टाँका साँका खोलिदिनु भयो। अब त्यस्तो अवस्थामा एक्कासी चाहिँ म तपाईँसँग जीवन बिताउन चाहन्छु, तपाईँलाई एउटा मायाको खाँचो रहेछ भन्दाखेरि ढुङ्गो त खोजे, देउता त खोजेको थिएन मैले, ढुङ्गो खोज्दा देउता मिले जस्तो भन्नु पर्यो। अब त्यति बेलाको क्षणमा मैले अब ओहो भगवान् साँच्चीकै रहेछन् क्या हो त, म कोही छैन भनेको थिएँ, अब मलाई माया गर्ने पनि एउटाले धोका दिए पनि अर्को निस्किँदा रहेछन् भन्ने महसुस भयो। र मैले कुरै नबुझिकन मैले बहिनीसँग पनि मैले नम्बर दिएँ पनि भनेको थिइनँ। अब अहिले आएर भन्नु पऱ्यो, बहिनीलाई पनि थाहा छैन मैले मेरो आफ्नो कन्ट्याक्ट नम्बर दिएको। अनि अब मायामा व्यस्त हुनुहुँदो रहेछ दाइ बहिनीले पछि के भन्नुभयो भने यहाँ म जहिले पनि जाँदाखेरि गुड नाइट बाई शुभयात्रा भन्थेँ म हिँड्दाखेरि। अब त्यो उसँग कुरा गर्ने बेलामा बहिनीले पनि भन्नुभयो के हो अब दाइ अब त बोल्न पनि बिर्सिनु भयो भन्नुहुन्थ्यो। मैले गल्ती चाहिँ के गरेछु भने मायामा अन्धो भएछु म।
यतिसम्म अन्धो कि ती नानीहरूलाई पढाउनुहुन्थ्यो उहाँले, यति मजाले पढाउनुहुन्थ्यो। त्यो लक्ष्मी छोरीलाई त झन् यति मजाले म बनाउँछु छोरीलाई, पढ्छ एकदम राम्रो भन्नुहुन्थ्यो। उनीहरू पनि कति हो अम्बिका बुवाले पढाउनु छन् भनेर कापी कलम लिएर पुरा उ भएर बस्थे। ठ्याक्कै उहाँसँग कुरा गर्न थालेपछि त्यो बच्चालाई पढाउने के हो टाइमै दिनुहुन्न थियो, फोन गरेको गरे,
वरिपरि आउँदा पनि झर्को लाग्नु लाग्यो, अब त्यस्तो बनाइदिए अन्धो के गर्नु।
त्यतिसम्म माया।
हनी ट्र्यापमा पार्दो रहेछन् महिलाहरूले भनेर भन्ने सुनेका थियौँ कि हामीले, तर साँच्चै मनिषाजीले चाहिँ अम्बिकाजीलाई हनी ट्र्यापमै पारेको हो।
अब के भन्ने अब यसलाई, खै म त यो बुझ्नै नसक्ने, हामी सोझो मान्छेलाई त यो त एउटा हुन्छ नि के गरेको होला यो, कसरी गरेको होला यो भने जस्तो एउटा अचम्मको दाइले भने जस्तो मलाई थाहा नदिई नदिई दाइको नम्बर लगेर मसँग हात माग्न भनेर आएपछि मसँग पछि कुरै नगरेर दाइसँग मात्रै कुरा गरेर दाइलाई नै एकोहोरो बनाएर चाहिँ ऊ दाइ भन्नुभयो नि मायामै पुरै क्या, बच्चा आएर बोल्दा पनि झर्को लाग्ने सम्म भएर त्यति मायामा चाहिँ उहाँ लट्ठिनु भयो। कहिले चाहिँ अब हामी एक भएर चाहिँ एउटा छानोमा बस्ने भन्ने दिन पनि आयो र आज फेरि कहिले चाहिँ यसलाई घरबाट चाहिँ धकेल्ने भन्ने जस्तो दिन आएर उहाँ अहिले आनन्दले बस्नु भएको जस्तो दिन पनि आयो। भनेपछि अब यो सबै कुरा हेर्दाखेरि त अब खोइ के ट्र्याप भन्यो मलाई त भन्न नि आउँदैन।
जस्तो दाइ मनिषाजीको चाहिँ उहाँले चाहिँ आरोप लाउने चाहिँ के के कुरामा चाहिँ आरोप लाउनुहुन्थ्यो? 1 2 3 मा ठ्याक्कै पोइन्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई लगाउने आरोपहरू चाहिँ के के थिए?
जुन पहिले फोनमा पनि मेरो काले खाना खाइस्यो भन्ने बोली वचन, अब यो 6 महिनापछिको अन्तरालमा त्यो आइस्यो खाइस्यो गइस्यो भन्ने शब्दमा विष मिसिएछ भन्ने साबित भयो मलाई।
हजुर
त्यो बोलीमा विष, त्यो आइसोस् र खाइसोस् भन्ने।
हजुर।
उसले के स्वार्थ खोजेको थिए, त्यो स्वार्थ पुरा नहुँदाखेरि म अहिले किक आउट भयो हो। मेरो गल्ती जहाँसम्म लाग्छ मैले केही पनि त्यस्तो नराम्रो काम गरेको छैन। मैले हो जाँड रक्सी खाएर बाहिर हो त्यो नचाहिँदो रन्डीबाजी ह्यान त्यान गर्ने त्यस्तो काम गरे हो भने प्रुफ देखाउनु, म आत्महत्या गरिदिन्छु अहिले भर्खरै। मैले त्यस्तो नेगेटिभ काम केही पनि गरेको छैन।
अब उसले बोल्ने बाटो केही छ भने मिडियाकै सामनेमा आएर, यहीँ अफिसमा आएर मेरो खोट अथवा मेरो केही गल्ती देखायो भने म त्यो सजाय भोग्न तयार छु।
हामीले त उहाँलाई बारम्बार भनिरहेका छौँ नि, दर्शकहरूले पनि हामीलाई प्रश्न गर्नुहोला किन एकहोरो रूपमा अन्तर्वार्ता गरिराख्नु भएको होला भनेर भन्दै होला। हामीले उहाँलाई व्यक्तिगत रूपमा 100 पटकभन्दा बढी पटक त फोनै गरिसक्यौँ कि उहाँको न फोन उठ्छ न म्यासेजमा केही रेस्पोन्स आउँछ। उहाँलाई हामीले त दुई पक्ष रूपमा कुराकानी गर्न यति धेरै चाहिरहेका छौँ कि तर उहाँकै फोन रेस्पोन्स नभइसकेपछि त हामीले एक पक्ष कुरा त पक्कै पनि हाल्नुपर्छ। त्यो भएको भएर तपाईँलाई चाहिँ के लाग्छ त अब अहिले यस्तो आफ्नो जिन्दगी स्वर्ग जस्तो बनिसकेको थियो, हरेक कुराहरू तपाईँले बिर्सिसक्नु भएको थियो, एउटा पुनर्जन्म पाउनु भएको थियो, बहिनीको रूपमा आमालाई पाउनु भएको थियो, आफ्नो जीवन हरेक चिजबाट एकदमै राम्रो भइरहेको थियो। दिदीले पनि भन्नुभएको थियो केही व्यापार बिजनेस गरिदिनुहुन्छ भने पनि म मेरो दाईको लागि म केही खोलिदिन्छु, केही गरिदिन्छु, अथवा उहाँले नै पढाउनुहुन्छ भने दाईलाई चाहिँ एकदमै फ्री लाइफमा बाँच्न दिन्छु भनेर एउटा स्वर्ग जस्तो जीवन भइराख्दाखेरि त फेरि मनिषाजीले त सडकमै लिएर आएर छोडिदिनु भयो नि त तपाईँलाई।
बहिनी बिन्ता बहिनी, सुरज सर, सबको अगाडि अब आज मैले खोल्नै पर्ने भयो।